अब मेरो श्रीमती यसरी अचानक मलाई छोडेर कहाँ गएको मलाई थाहा छैन, तर मलाई एक्कासी यसरी छोडेर हिँड्न के थियो मेरो गल्ती?
कठै हो,
किन यसरी अचानक म
हामी छौँ भाइ,
तिमी छोडेर मलाई गयो? म हिजोदेखि खाना नखाई दिनानुदिन रातारात गरेर म यसरी काठमाडौँसम्म तिमीलाई खोज्न आउँदैछु।
हाड छाला मात्रै हुनुभएको छ, जिउ सुकाएर।
प्लिज तिमी फर्केर आइदेऊ। यदि तिमी नआउने गरी हिँडेको भए मलाई मेरो छोरा ल्याइदेऊ, यही बिन्ती गर्छु म तिमी।
धनमाया तिमी कहाँ छौ, फर्केर आऊ, भाइको यस्तो बिजोग छ, उसले पानी नखाई त्यो गरेछ। त्यो सानो बाबु उसले उसँगै बस्थ्यो, कति पीडा भयो होला उसलाई।
त्यो दुधे बालक
बालक त्यो बाबु फर्काएर ल्याइदेऊ। तिमी कुन अवस्थामा कसरी हिँड्यौ त्यो हामीलाई केही थाहा छैन। यदि यो मिडियामा हेरिरहेछौ कतै भने तिमी फर्केर आइदेऊ।
निष्ठुरी नबनिदेऊ।
त्यति निष्ठुरी नबन, मेरो भाइको यस्तो बिजोग पारेर नहिँड। तिमीलाई भाइको के गल्ती थियो हामीहरूसँग सेयर गरे भए हुन्थ्यो। भाइले तिमीलाई यस्तो नराम्रो त गरे जस्तो मलाई लाग्दैन। जति तिमीले जे भन्यौ त्यही तिम्रै बाटोबाट भाइ हिँडिरहेको थियो। त्यसैले तिमी कहाँ छौ प्लिज फर्केर आइदेऊ, भाइको बिजोग यस्तो नबनाऊ।
दर्शकबिनहरू नमस्कार। रामेछापमा जन्मिएका आयुष सुनवार र धनमाया सुनवार 2071 सालमा प्रेम विवाह गरेका थिए। प्रेम विवाह पछाडि उनीहरूको घरबार राम्रै चल्दै गएको थियो। आयुष सुनवारले पनि बाहिर ज्यामी काम गरेर हुन्छ अथवा केही काम गरेर घरमा पैसा कमाएर श्रीमतीलाई ल्याउने गरेका थिए। सम्बन्ध राम्रो हुँदै गयो। एकजना सन्तानको पनि जन्म भयो। दुई परिवार एकदमै मिलिजुली बस्ने गरेका थिए। साथसाथमा उनीहरू बुवा आमासित पनि छुट्टिएर अलग बसिसकेका थिए। उनीहरूको सम्बन्ध भन्ने हो भने प्रत्यक्षदर्शीहरूले एकदमै निकट र नजिक रहिरहेको बताइरहन्छन्।
सम्बन्ध चाहिँ भाइ र बुहारी बिचको चाहिँ राम्रै थियो। भाइले त्यस्तो नराम्रो अब बुहारीलाई उसकै खुसी जे होस्, बुहारीले भाइले कामसाम गरेर लिए पनि सबै हेर्ने यताउता गर्ने सबै उसकै हातमा। भाइले जति पैसा कमाउँछ नि बुहारीकै हातमा हो, सबै घर व्यवहार गर्ने बुहारीकै हातमा थियो।
आजभन्दा केही दिन पहिला आयुष सुनवारकी श्रीमती धनमाया सुनवार बिहान 4 बजे म हस्पिटलमा गएर चेकअप गराएर आउँछु भनेर बाहिर निस्किन्। सानो बच्चालाई पनि सँगै लिएर गइन्, यानि कि बच्चा जम्मा 4 वर्षको थियो। बिहान 4 बजे निस्किएकी श्रीमती धनमाया सुनवार कहाँ गइन् अत्तो पत्तो भएन।
मिडियालाई म यो दिन चाहन्छु कि मेरो श्रीमती चाहिँ हिजो बिहानको समयमा उनी 4 बजे नै घरबाट उनी शीर्षे मेडिकलमा जान्छु भनेर उहाँ मेडिकल एक्सरे गरेर आउँछु भनेर उनी घरबाट निस्केकी थिइन्। अनि उहाँ घरबाट निस्केपछि बेलुका।
उनी अहिले सम्पर्कविहीन छन्। आयुष सुनवारले आफ्नी श्रीमती धनमाया सुनवारको फेसबुक चेक गर्दाखेरि कोही केटासँग नजिक भएर कुरा गरेको, यानि कि धेरै नजिक माया प्रेमका सम्बन्धको विषयमा समेत कुराकानी भएको आयुष सुनवारले फेसबुकमा फेला पारे।
कि गल्ती भयो खै अब त म मर्छु या बाँच्छु थाहा छैन। सरी नानु, त्यही केटाकै म्यासेज, सरी नानु मदेखि तिमीलाई दुःख भयो है, अब म पागल भए। त्यसपछि केटी रिप्लाई यसरी लेखाएको छ, सरी my lovely दा, हजुरको मन जित्न सकिनँ, सदा मन दुखाउँछु। के लेखे यो बाधक भए म होला है हो सायद। सरी प्लिज मलाई बहिनीको माया दिएर।
सबैजनालाई एकसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा म पुण्यजीतिरै जान चाहन्छु। जस्तै उहाँ रामेछापदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ, के कारणले आउनुभएको, उहाँको पीडा के हो, हजुरलाई खोज्दै आउनु भएको थियो गरे भन्ने हामीलाई जानकारी पाइसकेपछि हामी रातारात तपाईँ समक्ष आइपुगेका छौँ। यसबारे थोरै जानकारी गराइदिनु न।
प्रख्यात मिडियाकर्मी, युवा मिडियाकर्मी सन्तोष देउजाजीले बिहान मलाई उहाँहरूको नम्बर टिपाउनु हो र मेरो नम्बर पनि उहाँहरूलाई टिपाउनु भएछ। उहाँहरूको एउटा घरेलु समस्या रहेछ, खास गरी एउटा ठुलो पीडामा यहाँ आयुष भाइ पर्नुभएको रहेछ र उहाँको दिदीले पनि मलाई टेलिफोन कन्ट्याक्ट गर्नुभयो र उहाँले पुण्य दाई हामी भेट्न चाहन्छौँ, रामेछापदेखि आउन चाहन्छौँ भन्नुभयो। सन्तोष देउजाजीले मलाई भन्नुभएको थियो, उहाँलाई यसको क्रेडिट दिनुपर्छ हामीले नम्बर टिपाएर के भन्नुभएको थियो भने तपाईँले राम्रोसँग मिडिया ह्यान्डलिङ गरिदिनु होला, उहाँहरू पीडित हो र उहाँहरूको कथा व्यथा मिडियामा ल्याइदिनु होला र उहाँलाई इन्साफ दिलाउनको निम्ति मद्दत गरिदिनु होला भनेको हुनाले उहाँको एउटा घरेलु नितान्त घरेलु समस्या लिएर मलाई नै भेट्न भनेर रामेछापदेखि काठमाडौँसम्म आउनुभएको छ। कुरा यही हो।
रामेछापदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँको खास पीडा चाहिँ के होला, उहाँकै मुखबाट सुन्न चाहन्छौँ। स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
आफ्नो नाम भन्नुहोस्।
मेरो नाम आयुष सुनवार, म रामेछापदेखि यहाँ काठमाडौँसम्म आफ्नो श्रीमतीलाई खोज्ने क्रममा म आइरहेको छु र यहाँनिर मेरो श्रीमती चाहिँ हिजो बिहानदेखि फरार भएको छ र हिजो बिहान घरदेखि नै उनी बेपत्ता नै भइन् र बेपत्ता मात्रै होइन, फोन सबै स्विच अफ भएको कारण उनलाई पत्ता लगाउन गाह्रो परेको कारण म यहाँसम्म तपाईँहरू माझ मिडियासम्म म आइपुगेँ र उहाँलाई खोज्ने क्रममा म यहाँसम्म आउँदैछु र यहाँ मिडियालाई म यो दिन चाहन्छु कि मेरो श्रीमती चाहिँ हिजो बिहानको समयमा उनी 4 बजे नै घरबाट उनी शीर्षे मेडिकलमा जान्छु भनेर उहाँ मेडिकल एक्सरे गरेर आउँछु भनेर उनी घरबाट निस्केकी थिइन्। अनि उहाँ घरबाट निस्केपछि बेलुका 6 बजे म आफ्नो मेसनको काम, घर बनाउने अथवा विभिन्न कुल्लीको कामहरू, मजदुरको कामहरू गरेर म घर फर्कँदा 6 बजे घर पुग्दाखेरि उनी आएको अवस्था थिएन र मैले फोन गर्दाखेरि सबैतिर खबर गर्दाखेरि उनी नभएको अवस्थामा यता काठमाडौँ छिरेन् भन्ने मैले खबर पाएँ। अनि काठमाडौँ छिरेको खण्डमा उनले कोटेश्वरसम्म आइपुगेर बालाजुको बस पक्रेको भन्ने खबर हाम्रो ड्राइभर गुरुबाट थाहा भयो। अनि यहाँबाट मेरो छोरा 4 वर्षको छोरासहित मेरो श्रीमती चाहिँ घरबाट फरार भएको कारण आज म यहाँसम्म आफ्नो श्रीमतीलाई खोज्दै म आइरहेको छु।
जस्तै यस विषयमा पुलिस प्रशासनलाई केही जानकारी गराउनु भएको छ कि छैन?
छ, गराएको छ।
के भन्छ पुलिस प्रशासनले?
पुलिस प्रशासनले हामी कोसिस गर्दैछौँ भन्दैछ।
जस्तै उहाँ मेडिकल जाने भनेर हिँड्नु भएको थियो अरे, उहाँको चाहिँ के कारणले चेकअपको लागि मेडिकल जाँदै हुनुहुन्थ्यो?
खासै उहाँलाई केही समस्या त थिएन, शारीरिक रूपमा तन्दुरुस्तै देखिन्थ्यो, तरै पनि उहाँले म मेडिकल गएर आउँछु भनेर मैले विश्वास माने र मैले पठाएँ र फेरि उहाँले ढाँटेर चाहिँ यसरी काठमाडौँ छिर्नु भएछ।
तपाईँको जस्तो बिहे भएको चाहिँ कति वर्ष भयो तपाईँको?
मेरो बिहे भएको 71 सालमा हो।
माघी विवाह हो कि प्रेम विवाह?
प्रेम विवाह अनि मागेर गरेको हो।
ए, मागेर गरेको। भनेपछि तपाईँसँग छुट्टिँदा अथवा उहाँ हराउँदा चाहिँ तपाईँसँग के भनेर जानुभएको थियो?
मसँग खासै त्यस्तो केही भन्नु भएन, मात्र मलाई म तल मेडिकल पुगेर आउँछु मात्र भन्नुभएको थियो।
ए, सम्बन्ध चाहिँ कस्तो थियो तपाईँहरूको? झैँझगडा थियो कि केही थियो?
हाम्रो झैझगडा हुँदैन थियो, झैझगडा हामीले गरेको थिएनौँ। त्यत्तिकैमा झैझगडा नगरिकनै घरबाट एक्कासी गायब हुँदाखेरि म आज दुखित छु अनि म दुखित भएर यस ठाउँसम्म आइरहेको छु।
नरुनु होला भाइ।
तपाईँको छोरा छोरी केही हुनुहुन्छ?
छोरा 4 वर्षको छोरा छ, छोरासहितै लिएर जानुभएको छ उहाँ।
छोरा चाहिँ कहाँ हुनुहुन्छ? ए, छोरासहित नै जानुभयो हो?
हजुर,
ए, कति वर्षको छोरा चाहिँ?
छोरा 4 वर्षको हो।
ए,
अनि
उहाँ श्रीमतीको नाम चाहिँ के थियो?
श्रीमतीको नाम धनमाया सुनवार।
छोरी छोरा छोरी भन्नाले छोरा मात्रै एउटा हो तपाईँ?
हजुर, छोरा एउटा मात्र हो।
अब अलिकति दिदी, उहाँको दिदी जो एचए हुनुहुँदो रहेछ, हेल्थ असिस्टेन्ट, अलिकति पढ लेखेको हुनुहुन्छ, आफ्नै दिदी, उहाँले केही कुरा बताउनुहुन्छ, केही कुरा राखिदिनुहोस् न।
सुरुमा हजुरको नाम बताइदिनुहोस् त।
धन्यवाद। मेरो नाम प्रतिमा सुनवार।
हजुर पनि रामेछापबाटै आउनुभएको, उहाँसँगै उहाँलाई लिएर आउनुभएको?
हजुर। होइन, म यहीँ बस्छु, बस्नु चाहिँ भाइ चाहिँ आज आउनुभयो रामेछापदेखि।
जस्तै उहाँको श्रीमतीसँग पहिला चिनो जाने थियो कि थिएन हजुरको?
चिनाजान थियो।
जस्तै उहाँ त अहिले 4 वर्षको छोरोसहित गुमगाम हुनुहुन्छ अरे, कहाँ जानुभयो अत्तो पत्तो छैन अरे। तपाईँको उहाँको दिदीसँग सुरुमा भेट भएको भनेको, अन्तिम पटक भेट भएको भनेको कहिले थियो?
अन्तिम पटक भेटमा हाम्रो मङ्सिरमा।
मङ्सिरमा भेट भएको थियो।
हजुर।
अनि त्योभन्दा पहिला पनि भेट भइरहन्थ्यो?
भेट हुन्थ्यो घर जाँदाखेरि, नजिक वल्लो पल्लो हाम्रो घर चाहिँ।
कस्तो थियो सम्बन्ध चाहिँ तपाईँले बुझेअनुसार?
मैले सम्बन्ध चाहिँ भाइ र बुहारी बिचको त राम्रै थियो। भाइले त्यस्तो नराम्रो अब बुहारीलाई उसकै खुसी जे होस्, बुहारीले भाइले कामसाम गरेर लिए पनि सबै हेर्ने यताउता गर्ने सबै उसकै हातमा। भाइले जति पैसा कमाउँछ नि बुहारीकै हातमा हो, सबै घर व्यवहार गर्ने बुहारीकै हातमा थियो।
अनि तपाईँसँग नि सङ्गत गर्नुभएको थियो होला उहाँले होइन? त पक्कै पनि तपाईँहरू भन्नाले अब तपाईँले चाहिँ कस्तो पाउनु भएको थियो उहाँलाई?
बुहारी हेर्दा बाहिर हेर्दा राम्रै थियो, अब हामीसँग चाहिँ बोल्दा ओर्दा राम्रै बोल्ने, अब दिदी भन्ने राम्रै थियो। ऊ चाहिँ एउटा स्कुलमा, हाम्रो गाउँकै स्कुलमा टिचिङ पनि गर्थ्यो। अनि स्कुल जाने आउने बाँकी समय भेट हुँदा राम्रै बोलचाल हुन्थ्यो। तर अचानक यसरी चाहिँ कहाँ गइन् त्यो थाहा भएन हामीलाई।
अब एउटा एजुकेटेड मान्छे त्यसरी होइन जाँदा त अब पक्कै पनि यो स्वाभाविक त होइन, के कारणले त्यस्तो भएको भन्ने तपाईँलाई चाहिँ केही लाग्छ कि के छ?
हजुर हजुर, मलाई जहाँसम्म बुझ्दा चाहिँ अब घरमा भाइ र बुहारीको हेर्दा पनि बिचमा राम्रै थियो। र अहिले नि भाइले भन्ने अनुसार उसले चाहिँ बिहान चाहिँ भाइलाई खाजासाजा बनाइदिएर म चाहिँ मेडिकल पुगेर आउँछु भनेर चाहिँ उसले निस्कियो अवस्था छ अहिले चाहिँ। र उसले अब कुनै केही अप्ठ्यारो परेर अब भए त कसैले केही गरेर ऊ काहीँ काहीँ गएको हो भए फर्केर आइदेऊ, यदि यो मिडिया हेरिरहेछौ भने मेरो भाइलाई यस्तो बिजोग बनाएर 4 वर्षको बाबु बोकेर तिमी जहाँ जस्तो अवस्थामा भयो भने तिमीलाई कुनै अप्ठ्यारो समस्या छ भनेदेखि कन्ट्याक्ट गर। फोन अफ राखेको छ उसले। र यदि कसैले तिमीलाई अप्ठ्यारो पारे भए पनि त्यो मान्छे तिमीलाई थाहा छ भने पनि भन, भाइको यस्तो बिजोग छ, भाइ आज बिहानदेखि हिजोदेखि खाना नखाएर बिहानदेखि अहिलेसम्म यहाँ आएको छ, अहिले नि यसले केही खाएको छैन, त्यही भएर भाइलाई यस्तो गरेर नगइदेऊ, यदि यो हेरिरहेछौ भने आऊ कन्ट्याक्टमा आऊ भन्न चाहन्छु। र जतिसम्म भाइसँग चाहिँ रिलेसन चाहिँ उसको राम्रै थियो।
जस्तै तपाईँसँग भेट हुँदाखेरि, जस्तै तपाईँले देखेको बेलामा जुन बेला सङ्गत गर्नुहुन्थ्यो, तपाईँले पाएअनुसार उहाँ जस्तै फोनमा झुन्डी राख्ने यस्तो केही हेबिटहरू थियो कि थिएन होला?
हजुर, मैले चाहिँ त्यस्तो केही नै हेबिट देखेन उसले। अहिले जुन भाइकै मोबाइलमा म्यासेजहरू हेर्दा चाहिँ अलिअलि मान्छे अरू मान्छे बाहिरी केटाहरूसँग चाहिँ दाइ नै भनेको छ एउटा तिमी त्यो जुन केटाले चाहिँ तिमी नआऊ म मर्छु यस्तो यस्तो म्यासेजहरू नि अहिले हामीले पाइरहेछौँ।
मैले अलिकति बातचित गर्छु। भाइको आँखामा मैले आँसु पनि देखेको छु। बिचरा लप्पन छप्पन नजान्ने अत्यन्तै सिधा सादा भोला भाला गाई प्राणी टाइपको हुनुहुँदो रहेछ भाइ। आफ्नो कर्म गर्ने, काम गर्ने, श्रीमतीलाई ज्यानै दिने यस्तो खालको इमान्दार भाइको आज विश्वासमाथि कुठाराघात भएको छ। भाइ अब त्यो फोनलाई अलिकति साइलेन्स राखिदिनु होला। म तपाईँसँग अलिकति केही प्रश्न सोध्छु। तपाईँको आँखामा आँसु छ, मलाई थाहा छ, पीडा छ, खुकुरीको चोट अचानकले जान्दछ बाबु भाइ। तपाईँको श्रीमतीसँग तपाईँको सम्बन्ध ठिकठाक चले जस्तो बुझिन्छ, तर तपाईँले बिचमा उनको कतै कुनै भित्री सम्बन्ध रहेको शङ्का गरेर अनि तपाईँले केही कुरा सम्झाउनु भएको थियो? कुनै केटासँग गाढा सम्बन्ध भएको, हिमचिम भएको केही थियो? को त्यो केटाको नाम पनि भनिदिउँ, के छ
अब मैले त्यो म्यासेज हेर्दा अनि मैले पनि म्यासेज हिजो बेलुका मात्र अर्को भाइले स्क्रिनसट गरेर राखेकोमा मैले पाएँ। अनि त्यो म्यासेज हेर्दाखेरि चाहिँ त्यो दाइ दाजुबहिनीको सम्बन्ध गाँसिया थियो, त्यही हाम्रै हाइड्रो पावरमा काम गर्थ्यो। अनि त्यो दाईको अहिले हेर्दाखेरि त्यो म्यासेजहरू हेर्दा चाहिँ दाजुबहिनीको सम्बन्ध होइन जस्तो देखिन्छ त्यो म्यासेज अनुसार छ।
त्यो स्क्रिनसट तपाईँसँग छ म्यासेजको?
गल्ती भयो, खै अब त म मर्छु या बाँच्छु थाहा छैन, सरी नानु, त्यही केटाकै म्यासेज, सरी नानु मदेखि तिमीलाई दुःख भयो है, अब म पागल भएँ। त्यसपछि केटी रिप्लाई यसरी लेखाएको छ, सरी my lovely दा, हजुरको मन जित्न सकिनँ, सदा मन दुखाउँछु।
त्यसको रिप्लाई चाहिँ उहाँले के गर्नुभएको थियो? रिप्लाई
के लेखे यो बाधक भए म होला है हो सायद, सरी प्लिज मलाई बहिनीको माया दिएर अब छोड्न पाउनुहुन्न दा, कि मरिदिनु दिनु कि सादा माया गरिदिनु होस् दाइ, मलाई सरी बोल्न सकेको छैन, प्लिज मेरो दाइ केही नगर्नु ल, म सरी भन्छु, प्लिज मेरो दाइ प्लिज, म नि निस्कन्छु नि फेरि हुन्छ लेखाएको छ।
ल अब यो अब हजुर यति भए पनि काफी हुन्छ, सङ्केत बुझ्न हामीले सक्छौँ। यसबाट के बुझिन्छ भने दाई भने पनि उता केटाले नानु भन्नु, प्रेमपूर्ण सम्बोधन गर्नु र उहाँको श्रीमतीले पनि पुरै लभली भनेर प्रेमपूर्ण ढङ्गले सम्बोधन गरिसकेपछि दालमै कुछ उहाँमाथि घात भएको छ भन्ने प्रश्न बुझिन्छ र उनीहरूको एक फ्याँकिएको भन्ने कुरा केही मेहनत पर्दैन। सवाल के भने भाइले भने अनुसार यदि मेरी श्रीमती अहिले लिएर गहना गोरी कुलेलाम ठोकेकी छिन्, यदि उनी फर्किएर पश्चाताप गर्दै आउँछिन् र उनी कसैसँग हिँडेकी छैनन् भने म पनि स्वीकार्न तयार छु भनेर उहाँले भन्नुभएको छ। बाँकी तपाईँ भनिदिनु न, यदि मैले भनेको कुरा सही हो, तपाईँ अहिले मलाई यही भन्दै हुनुहुन्थ्यो।
हो।
जस्तै उहाँले त भन्नुभयो गरगहना पैसा पनि लिएर जानुभएको छ भनेर, कति जति पैसा लिएर जानुभएको छ?
अब गरगहना चाहिँ लगाएको गरगहना जति चाहिँ फुकालेर राख्नु भएको रहेछ। अनि पैसा सबै मैले अब कमाएको जति सबै उहाँलाई नै जिम्मा दिन्थेँ, उहाँले नै घर व्यापारहरू चलाउने गर्थिन्। अनि अहिले भन्ने हो भने अहिले 50,000को हाराहारीमा पैसाहरू छैन।
अब एउटा गरिब परिवारमा 50,000।
अनि पहिलादेखिकै अब गाउँभरिको अब मलाई थाहा छैन केमा युज गरेको त्यो ऋण, खासै पहिला ऋण पनि थिएन। अनि अहिले लाखभन्दा बेसी ऋण रहेछ। अनि त्यो सबै अब पैसाको कुरामा 50,000भन्दा बेसी पैसा बोकेर हिँडेको छ। अनि गरगहनाको भन्नुहुन्छ भने गरगहना चाहिँ फुकालेर राखिएको छ। अनि त्यत्तिकैमा उहाँ अब पैसाको क्रममै अब हामीले सबै कमाएको जति मैले दिने नै गर्थेँ उसलाई। अनि त्यत्तिकैमा पनि उनले खै किन हो आज यत्तिकैमा उहाँ छोडेर जानुभयो, किन के कारणले?
जस्तै तपाईँको परिवारमा कतिजना हुनुहुन्थ्यो?
मेरो परिवारमा 3 जना मात्र हो।
अब आफ्नो
तिनजना मात्रै हो। जस्तै चाहिँ तिनजना परिवार हुन्थ्यो।
हजुर,
अनि बुवा
म छुटिसकेको हो बुवा आमादेखि, बुवा आमासँग म छुटेर बसेको हुँ।
आमा सबैलाई परिवारमा अहिले जानकारी छ जति छुट्टिएर?
सबैजनालाई जानकारी छ।
अनि पत्नीलाई के भन्न चाहनुहुन्छ त तपाईँलाई छोडी जाने अथवा तपाईँलाई चटक्कै? अनि तपाईँले फोन गर्दा फलो गर्दा केही फोन लाग्ने, म्यासेज आउने, कसैले केही खबर दिने केही छ?
छैन।
काहीँ फोन लाग्यो जस्तो कुरा गर्नुहुन्थ्यो अघि, कसैलाई म्यासेज आएको?
अघि त्यो मनोज भन्ने दाइलाई यही मेसेज गर्ने दाइलाई फोन लाग्यो। फोन लाग्दाखेरि फोन पहिला उठेन, दुईचोटि उठेन, त्यसपछि बिजी देखायो, त्यो पछि फोन स्विच अफ गर्नुभयो।
भनेपछि त उहाँहरू बिचमा जस्तो दाइ बहिनीको सम्बन्ध भए पनि एउटा सम्बन्ध चाहिँ बाहिर देखावटी थियो, तर भित्री रूपमा चाहिँ अर्कै रहेछ भन्ने बुझौँ होइन?
हजुर,
अनि अब नाटक खेलाएको जस्तो देखियो।
अब मेसेज अनुसार त्यही देखिन्छ।
अनि काकडभिट्टाको कुरा गर्दै हुनुहुन्थ्यो अघि,
अनि अघि बिहान ठ्याक्कै 9 बजेको समयमा हामी गाडीमा थियौँ। अनि गाउँबाट सालीले फोन गर्नुभयो। सालीलाई अनि फोन गरेको थियो अरे मेरो श्रीमतीले। अनि श्रीमतीले फोन गर्दाखेरि पहिला फोन गरेर म काँकडभित्र पुगिसकेँ, मलाई भ्यालीभित्र नखोज्दा हुन्छ भनेर फोन काट्नुभयो अरे। अनि पछि मेसेज गरेर पनि म काँकडभित्र पुगिसकेँ भन्ने कुरा गर्नु, पहिला चाहिँ कोठामा छु भन्नुभयो अरे फोनमा।
भनेको मतलब उहाँले या त यतै कतै लुकेर काकडभिट्टा भनेर झुक्काइरहनु भएको छ
मेरो शङ्का पनि त्यही छ।
हजुर, या त इन्डिया उहाँ पस्नु भएको छ र यो झन् खतरनाक सङ्केत हो, किनभने काकडभिट्टाबाट गएका चेलीहरूलाई एकदमै दुर्व्यवहार हुन्छ र जे पनि हुनसक्छ भोलि उहाँलाई युज गरेर आँपको कोया जस्तै रस चुसेर फ्याँकिदिने। राज्य प्रशासनले कल डिटेल्सको आधारमा सायद अध्ययन गर्छ उहाँहरू कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ। र म बहिनीलाई मैले चिनेको त छैन, कृपया यो भाइको आँखामा आँसु आएको छ, दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ, खाना खानुभएको छैन, पानी खानुभएको छैन, अहिले मैले धेरै कर गरेँ, केही खानुहोस् न भाइ भन्दा तपाईँले कहिले 2 दिन भएर उहाँ भोको भएको भाइ जिउ नसुकौँ, हेर्दा पनि तपाईँको चल्लीको हाड देखिएला जस्तो, आँखा एकदमै रसाएको, एकदम यसै त दुब्लो पातलो भाइ, भाइ यसरी अपहत्य नगरौँ, तपाईँ चिन्ता नलिनुहोस्, हामी मद्दत गर्छौँ, तपाईँ पुण्यदायी भन्दै खोज्दै आउनुभयो। हुन त इन्साफ दिलाउने भनेको अदालत र प्रशासनले हो, मैले तपाईँको भोइसलाई मिडिया मार्फत संसारभरि फिजाउने हो। तपाईँ पीडित हुनुहुन्छ भाइ, तपाईँले न्याय पाउनुहुन्छ, ढिलो चाँडो हो, धैर्य धारण गर्नुहोस् भाइ, केही कुरा भए बताइदिनुहोस्। हजुर
अब मैले चाहिँ भन्नुपर्दा अब मेरो श्रीमती यसरी अचानक मलाई छोडेर कहाँ गएको मलाई थाहा छैन।
कठै
तर मलाई एक्कासी यसरी छोडेर हिँड्न के थियो मेरो गल्ती? किन यसरी अचानक म
हामी छौँ भाइ,
तिमी छोडेर मलाई गयो? म हिजोदेखि खाना नखाई दिनानुदिन रातारात गरेर म यसरी काठमाडौँसम्म तिमीलाई खोज्न आउँदैछु।
हाड छाला मात्रै हुनुभएको छ, जिउ सुकाएर।
प्लिज तिमी फर्केर आइदेऊ। यदि तिमी नआउने गरी हिँडेको भए मलाई मेरो छोरा ल्याइदेऊ, यही बिन्ती गर्छु म तिमीसँग।
भाइ नरुनुहोस्, हामी छौँ भाइ, मेरो भाइ तपाईँ नरुनुहोस्। तपाईँ हेर्नुहोस्, यति इमान्दार, यति सोझो, साँच्चै यी भाइ के भन्ने, अब मलाई मेरो आँखाबाट पनि आँसु आउँछ यी भाइको पीडा
होइन, मलाई उहाँलाई म चिन्छु,
तपाईँको घरमा आउने जाने गर्नुहुन्थ्यो?
एकचोटि आउनु भएको थियो।
कस्तो उहाँहरूको बिच दाइ बहिनीको सम्बन्ध भन्दा अब कस्तो भाइटिका लाउनु भयो उहाँहरूले?
छैन, हामी टिका सिका लाउँदैन, हामी
ए भन्नाले यसो चिनजानको दाइ भाइ होइन, के अरे दाजु बहिनी होइन?
हजुर दाजुबहिनीको नाता थियो।
मुखो भला। अब उहाँलाई धेरै पीडा भएको छ। अन्तिममा उहाँ दिदीले नि केही कुरा भनिदिनुहोस्।
बुहारी जुन धनमाया, तिमी कहाँ छौ, फर्केर आऊ, भाइको यस्तो बिजोग छ, उसले पानी नखाई त्यो गरेछ। त्यो सानो बाबु उसले उसँगै बस्थ्यो, कति पीडा भयो होला उसलाई।
त्यो दुधे बालक
बालक त्यो बाबु फर्काएर ल्याइदेऊ। तिमी कुन अवस्थामा कसरी हिँड्यौ त्यो हामीलाई केही थाहा छैन। यदि यो मिडियामा हेरिरहेछौ कतै भने तिमी फर्केर आइदेऊ।
निष्ठुरी नबनिदेऊ।
त्यति निष्ठुरी नबन, मेरो भाइको यस्तो बिजोग पारेर नहिँड। तिमीलाई भाइको के गल्ती थियो हामीहरूसँग सेयर गरे भए हुन्थ्यो। भाइले तिमीलाई यस्तो नराम्रो त गरे जस्तो मलाई लाग्दैन। जति तिमीले जे भन्यौ त्यही तिम्रै बाटोबाट भाइ हिँडिरहेको थियो। त्यसैले तिमी कहाँ छौ प्लिज फर्केर आइदेऊ, भाइको बिजोग यस्तो नबनाऊ। तिमीलाई के भयो, के भन्यो भाइले, के गल्ती गर्यो भाइले र हिँड्यौ, तिमीलाई त्यो के भएन हामीहरूलाई भन्या भए नि हुन्थ्यो, तिमीले एकचोटि भन्न सक्थ्यौ भाइले यदि तिमीलाई नराम्रो गरे भए, होइन भने तिमी किन हिँड्यौ? प्लिज हेरिरहेछौ कतैबाट भने आइदेऊ फर्केर, यही भन्न चाहन्छु।
जस्तो पुण्य सर, अब तपाईँले विभिन्न केसहरू हेर्दै आउनु भएको छ, पछिल्लो समय केही किनारा पनि लगाइसकेका छन् होइन।
हजुर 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 हजुर
अब तपाईँले उहाँको पीडा पनि सुनिसक्नुभयो, अब हामी थप उहाँलाई नरुवाउँ होइन।
हजुर हजुर हजुर।
अब अन्ततिर छौँ हामी, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, उहाँहरू केस अब कसरी अगाडि बढाउँदा चाहिँ उहाँले न्याय पाउन सक्नु
अब यस्तो हेमाजी, मालाजी लगायत उत्पीडित नारीहरू हुन् अथवा एकदमै अस्पतालको बेडमा छटपटाइरहेका बिरामीहरू किन नहुन्, चाहे भाइ जस्तो एउटा नितान्त पीडा बेहोरेर आएको एउटा गाई प्राणी जस्तो एउटा लप्पन छप्पन नजान्ने सोझो इमान्दार आफ्नो पत्नी भनेपछि हुरुक्क हुने भाइलाई जुन पीडा परेको छ, यस्तो पीडाले मलाई पनि धेरै सियोले जस्तै घोच्छ। मेरो छाला पनि गैँडाको जस्तो ज्याद्रो छैन, मेरो पनि दुख्ने मन छ, मुटु छ। भाइ म यति कुरा भन्छु, धैर्य धारण गर्नुहोस्। यदि निष्ठुरीले छोडेरै गएको हो भने पनि भाइको जीवनमा फेरि भोलि सुख आउन सक्छ। आज दुःख भए पनि कृपया यो जिउ नसुकाउनुहोस्, हाड छाला हुन्छ। तपाईँले कतिपय मान्छेले यस्तो पीडा सहन नसकेर आत्महत्या गरेको पनि देखेको छु। कृपया यस विषयमा तपाईँले सपनामा पनि नसोच्नुहोस्। भाइ हामी छौँ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जनता छन्, सबै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हामी गर्छौँ भाइ तपाईँलाई। तपाईँको अहिले तपाईँको जुन कुरा छ त्यसलाई अब प्रशासनले पनि सुनवाई गर्छ, खोजी हुन्छ। अहिलेको समयमा कोही पानी मुनि लुक्न सक्दैन, तपाईँलाई अवश्य पनि इन्साफ हुन्छ भाइ। मलाई एउटा वचन दिनुहोस्, तपाईँले खाना चाहिँ तपाईँले खानुपर्छ।
हाम्रो तर्फबाट उहाँलाई गर्छौँ।
हुन्छ
तपाईँले खाना खानुहोस्, पानी पनि खानुभएको छैन रे, यस्तो जिउ सुकाएर हाड छाला नबनाउनुहोस् है, खाना खानुहोस् ल, राम्रोसँग सुत्नुहोस्। हुन त खुकुरीको चोट अचानकले जान्दछ, केही पर्यो भने हामीलाई भन्नुहोस्, हामी छौँ। सन्तोष दाई हुनुहुन्छ, हामी छौँ है भाइ।
हुन्छ।
हस्, ल ल, अब टेन्सन नगर्नु होला तपाईँले पनि, अब हामीहरू साथमा छौँ।
हस् अहिले।
यतिखेर तपाईँको श्रीमतीले पनि यो भिडियो हेरेर बस्नु भएको छ भने हामीहरू पनि यही नै आह्वान गर्न चाहन्छौँ, एउटा शिक्षित मान्छे, स्कुलको टिचर जस्तो मान्छे होइन, यसरी 4 वर्षको दुधे बालखालाई लिएर बाउबाट छुट्याएर टाढा नभइदिनु होला, सम्पर्कमा आइदिनु होला छिटोभन्दा छिटो।